भिडियो खिच्छौँ। सो वीरगन्ज चाहिँ यहाँबाट 100 सडक बत्तीहरू पनि टक्क मिलाएर है, डिभाइडरहरू पनि सट्ट। Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ शिवरात्रि रहेको छ। सो शिवरात्रिको चाहिँ धेरै धेरै सबैजनालाई शुभकामना है। मेरो आज लङ ड्राइभै हुन्छ जे होस्, लगभग लगभग 253 किलोमिटर हामी आज यात्रा गर्नेछौँ। सो यात्रा चाहिँ रहेको छ वीरगन्जको। सो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला। बाटो अब कस्तो छ, बाटोको अवस्थाहरू त्यो सबै म देखाउने छु भिडियोमा। सो तेल चाहिँ हाल्नुपर्ने थियो, तेल चाहिँ अलि पछि अलि अगाडि गएर हाल्नु पर्ला गाइस। सो आजको यात्रा चाहिँ अब सुरु भइसकेको छ गाइस। सो पोखरामा चाहिँ अहिले चाहिँ यो बाटो बन्दै गरेको हुनाले अलिकति धुलो देख्नुहुन्छ हजुरहरूले। सो लगभग लगभग अब चाहिँ बाटोहरू बन्दैछ, एक लाइन चाहिँ क्लियर हुँदैछ। सो अहिले चाहिँ यो धुलोले गर्दा हिँड्नेहरूलाई अलिक गाह्रो गाह्रो जस्तो नै छ। जस पोखराको बाटो चाहिँ अब बिस्तारै बन्दैछ। यो चाहिँ भण्डारीको गाइस। सो भण्डारीमा पनि बाटोहरू यसरी नै खोलिराखेको छ, कतै बन्दैछ, त्यही नै हो। सो आज चाहिँ टाढै जानु छ निकै। हाम्रो यात्रा चाहिँ 9 बजेर 55 मिनट भनौँ, लगभग 10 बजे सुरु भएको थियो। सो अहिले चाहिँ हामी चाहिँ भण्डारी आइपुगेका छौँ। अब यत्रो ठुल्ठुलो गाडीहरू आउँछ, अगाडि ओभरटेक गर्नु नमिल्ने जस्तो छ कि एक लाइन छ नि त। सो एकछिन चाहिँ धुलो खानुपर्छ गाइज। बब्बाल भएछ यताको बाटो त, दामी भयो ल। ठ्याक्क अब कोत्रे निस्किनलाई एकदम सजिलो। यस्तो बाटो भयो भने बल्ल मजा आउँछ कि चलाउन पनि, जहाँ जान पनि आनन्द हुन्छ गाइस। सो एकछिनपछि हामी चाहिँ अब ठ्याक्क सो यो चाहिँ घुम्तीहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ, यो हाइवे भएको हुनाले। ल ठ्याक्कै कोत्रे आइपुग्यौँ अब हामी। यहाँबाट चाहिँ फेरि कच्ची छ। सो अगाडि कहीँ बन्दैछ, कहीँ बनिरहिसकेको छ। कहाँ लिएर आउँछन् यार। सो हामी चाहिँ अहिले तनहुँ आयौँ। अब त्यो तेल चाहिँ यहाँ भ्याइसकेको रहेछ, जहाँ सकिन्छ त्यहीँ हालौँला भनेर चाहिँ हामी यहाँबाट घरबाट निस्केको। सो अब पेट्रोल पम्प खोज्नु पऱ्यो गाइस। पेट्रोल पम्प खोज्न पऱ्यो गाइस। तनहुँमा पेट्रोल पम्प कहाँ छ अब? यो बाटो हामी गाडीमा त हिँडिन्थ्यो, बाइकमा त हिँडेको छैन नि, फर्स्ट टाइम हो नि त। सो अब कहाँ छ यो? फेरि अहिलेको बुलेटको चाहिँ तपाईँको रिजर्भ हुँदैन क्या, डाइरेक्ट सकिने हुन्छ। 3 लिटर रहेको हुन्छ, 3 लिटर रहँदाखेरि चाहिँ तपाईँको ट्रिप वानमा जान्छ। ट्रिप वानमा गइसकेपछि त्यो 150 किलोमिटरसम्म जान्छ, तर 150 किलोमिटर सकेसम्म नचलाउने भन्छ एफआईको हुनाले, एफआई भएको कारणले। सो हामी चाहिँ तेल हाल्नुपर्ने हुन्छ अब। सो पेट्रोल पम्प खोज्नुपर्छ। ल हामी चाहिँ ठ्याक्क अब दमौलीको पुल आइयो है गाइज। ल उता नयाँ बन्दैछ, यो चाहिँ पुरानो। अब नयाँ बनेको पुलहरू पनि बबाल हुला जस्तो छ। पिल्लरहरू बिचमा पनि भइसकेको छ पिल्लरहरू। सो अब हामी चाहिँ ठ्याक्कै दमौली बजार आइपुग्न लाग्यौँ। उता पनि पुल बनाउनु लाग्छ नि त। चाहिँ पानी हालेर हिलो बनाएछ नि झन्। सो हिँडेको 2 घन्टामा ठ्याक्कै हामी चाहिँ आबु खैरेनी पनि आइपुग्यौँ है। अब आबु खैरेनीबाट नै अगाडि लाग्दैछौँ। त्यहाँ चाहिँ सुन्तला किन्यो, माथि बसेर सुन्तला चाहिँ अलि अगाडि गएर खानु पर्ला भन्ने मेरो विचारमा आयो। सो त्यहाँ चाहिँ बाटो पनि भयो, हाइवे पनि भयो, सो बसेर खाने ठाउँ पनि भएन। सो त्यहाँ चाहिँ सुन्तला लिएर हामी चाहिँ अझै अगाडि बढ्दैछौँ। सो गाइस मोगलिन आइपुग्यो। सो अब मोगलिनमा एकछिन चाहिँ हामी फोटोसोटो खिच्नु पऱ्यो, त्यहाँपछि पुरानो पुलतिर जानु पऱ्यो, भिडियो बनाउनु पऱ्यो एउटा। सो त्यो नयाँ पुल, यो चाहिँ पुरानो हो। सो हामी पुरानो पुलतिर जाँदैछौँ। सो यहाँ फोटो भिडियो खिच्छौँ। यो चाहिँ पुरानो पुल हो। सो गाइस हामी चाहिँ अहिले ठ्याक्क मोगलिन आयौँ। अब मोगलिनबाट हामी चाहिँ यता जानुपर्छ। सो मोगलिनबाट यता हामी लाग्दैछौँ। सो गाइस वीरगन्जको लागि। अब यताको बाटो झन् बबाल छ गाइस। यतापट्टि आएपछि पुरा गाडी मात्रै भेटेछ त गाइस।
दास ढुङ्गा पुल आयौँ ल। 10 ढुङ्गा हो कि दास ढुङ्गा हो? दास ढुङ्गा पुल, कालिज खाना आज हामीले खाँदैनौँ, आज हाम्रो व्रत हो गाइज, शिवरात्रि। ल गाइज, गाडीमा हिँडेको है, भात खाने ठाउँमा आइसक्यो है। ल भात खाने ठाउँ चाहिँ रामनगर। सो पहिला पहिला हामी चाहिँ यता हिँड्दाखेरि स्कुलको टुरहरू जाँदा पनि यो बाटो जाँदाखेरि खाना खाने ठाउँ चाहिँ आयो है। अहिले आफै बाइकमा हिँड्दाखेरि मजा आइरहेछ। सो यसरी ठाउँहरू खुल्ला हेर्दा जाँदाखेरि मजै छुट्याउँदो रहेछ गाइस। सो त्यही भएर नि मैले मोटो भ्लगिङ सुरु गरेँ गाइस। कस्तो छ त ल रामनगर, यता तराईतिरको बाटो फेरि बब्बालै के, यस्तो चाक्लो आनन्द आउँछ कि चलाउन नि, मजा के छुट्टै छ ल। यो रामनगर आइपुग्यौँ गाइस, अब केही बेरमा चाहिँ नारायणघाट आइपुग्छौँ हामी। अझै 133 किलोमिटर छ यार वीरगन्ज त, टन्नै रहेछ त। सो वीरगन्ज चाहिँ यहाँबाट 133 किलोमिटर छ गाइस। नारायणघाट आइपुग्यो। कति बबाल बनाएको छ हौ यताको बाटो। आमामा, सडक बत्तीहरू पनि टक्क मिलाएर है, डिभाइडरहरू पनि सट्ट बबाल देखिएछ यार। तपाईँहरू पनि देख्नुभएको छ होला गाइस, दामी देखिएछ ल। ए अँ, दामी लाग्यो कि बाटो मलाई चाहिँ। सो यहाँबाट चाहिँ हेटौँडा अब 40 किलोमिटर रहेको छ। सो लोथर पुल ठ्याक्क मलाई यहाँबाट चाहिँ अब 40 किलोमिटर रहेको छ। सो त्यहाँ जान कति टाइम लाग्छ अब? अब 40 किलोमिटर बाँकी हेटौँडाको लागि। सो गाइज फाइनली हेटौँडा चाहिँ आइपुग्यौँ हामी। घरबाट हिँडेको लगभग 5 घन्टा लाग्यो होला, 1 घन्टा चाहिँ हामी मुगलिन पुलमै भुलियो फोटो भिडियो बनाउनलाई। सो ल भनौँ न 4 घन्टामा चाहिँ हेटौँडा बजार आयौँ हामी है। सो एकछिन यहाँ चाहिँ पानी खानु पऱ्यो, अब रेस्ट गर्नु पऱ्यो। सो एकछिनपछि हिँड्नेछौँ हामी। हेटौँडा बजारमा छौँ। अब यहाँबाट चाहिँ वीरगन्ज पुग्नुलाई 57 किलोमिटर बाँकी रहेको छ। सो झोलाहरू पनि कष्ट। यताको बाटो दामी छ कि गाइज, ल हेर्नु है। अब 10 किलोमिटर जति छ पत्लै आउनलाई। सो पत्लै आइपुग्नु लाग्यौँ हामी। बाटो चाहिँ बाबाले यस्तो बाटो भयो भने चाहिँ टाइम। सो गाइज हामी चाहिँ पत्लै आइपुग्यौँ। यताबाट वीरगन्ज, यताबाट धरान, इटरी, सिराहा सबै जिल्ला जान मिल्छ। गाइज ल बाटो हेर्नु त पुरै बाटोभरि सोलर सोलर। वीरगन्जमा यस्तो प्रगति भइसकेको छ गाइज यार। सो लगभग अब 17 किलोमिटर बाँकी रहेको छ वीरगन्ज आउनुको लागि। सो हामी चाहिँ अब यहाँ गोप्रोको ब्याट्री सकिएर गोप्रो ब्याट्री चेन्ज गर्दैछु। सो अब वीरगन्ज चाहिँ आइसकेको छ। सो आजको यात्रा चाहिँ वीरगन्जसम्मको रहेको थियो। 253 किलोमिटर चाहिँ हामीले अब लगभग लगभग सकिसकेका छौँ, 17 किलोमिटर बाँकी छ। सो अगाडिको बाटो हेर्नु बवाल छ गाइस, सोलर बत्तीहरू हालेर है टन्न बवाल बनाएको छ। गाइस चाहिँ वीरगन्जको बाटो हेर्नु बवाल, यस्तै बाटो बन्नु पऱ्यो कि हाम्रो पोखरामा नि है। पुरा साइडमा साइड लाइटहरू, पोल बत्तीहरू, तारहरू कहीँ पनि छैन कि ल हेर्नु। यो तारहरू अलिअलि यो नाङ्गो तार छ, नत्र बाटोको वरिपरि सबै के पुरै अब आनन्दको तार पनि देखिएको छैन केही पनि, बाटो पुरै लाइट। त्यस्तो भएपछि बवाल देखिन्छ कि बल्ल, कस्तो दामी देखिएको छैन त। सो अब यहाँबाट चाहिँ 15 किलोमिटर रहेको छ वीरगन्ज आउनको लागि, वीरगन्ज बजार। सो वीरगन्ज बजारसम्म हामी आज राइडमा आएका छौँ। So guys finally we are in Birgunj Ghantaghar है गाइज। यो अरे रिक्साहरूले केही देखिँदैन। सो हामी चाहिँ घन्टाघर आयौँ गाइज। यो वीरगन्ज बजार।
सो यहाँ थोरै सामान चाहिँ किन्नुपर्ने छ हो। यो गाइस घन्टाघर। कहाँ किन्ने सामान? सो गाइस, भिडियोलाई चाहिँ यहाँसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। सो हाम्रो वीरगन्जको यात्रा पनि यहीँ सकिएको छ। सो गाइस, फेरि भेटौँला next vlog, next day.